क्यान्सरकोसँग जोगिनको लागि दुई तीनवटा कुरा गर्न एकदमै जरुरी छ। नम्बर एक कुरा भनेको त यसकोसँग अवेर हुन एकदमै जरुरी छ, हैन। हामी सबैलाई एउटा लाग्छ के त भन्दाखेरि क्यान्सर भनेको यो रोग भनेको मलाई लाग्ने रोग होइन भन्छ, हैन। धनीहरूले सोध्छ मलाई लाग्ने, म त यतिको सम्पन्न छु किन लाग्ने, के हुन्छ। गरिबले सोध्छ हैन म त दिनका दिन यसरी काम गरिरहेको छु किन मलाई लाग्छ र यो त काम नगर्ने मान्छेहरूलाई हुने हो भन्ने सोध्छ। होइन, क्यान्सरले केही भेदभाव गर्दैन, धनी गरिब हैन, सानो ठुलो कुनै उमेरलाई यसले भेदभाव गर्दैन है। त्यसैले जसलाई पनि क्यान्सर लाग्न सक्छ र त्यो भएकोले एउटा कुरा के गर्नु पर्यो भने हामीले एउटा कल्चर के ल्याउनु पर्यो भने वर्षमा एकचोटि आफ्नो शारीरिक परीक्षण गराउनुहोस्, हैन। सिम्पल टेस्टहरू छ, धेरै धेरै महँगो टेस्टहरू म भन्दिनँ, सिम्पल टेस्टहरू छ। दिशाको जाँच गराउनु, पिसाबको जाँच गराउनु, रगतको जाँच गराउनु, छातीको एक्सरे गराउनु, पेटको भिडियो एक्सरेहरू गराउनु, हैन, महिलाहरूले एउटा म्यामोग्रामहरू गराउनु, हैन। यो सिम्पल यति टेस्टले पनि हाम्रो शरीरमा भएको लगभग 30-40%, 50-60% क्यान्सरहरू हामीले पत्ता लगाउन सक्छौँ। सिम्पल कुराहरू, यसको लागि खर्च म्याक्सिमम भयो भने 2-3 हजार रुपियाँ, 3-4 हजार रुपियाँ जति हुन्छ। त्यसको साथसाथै अर्को कुरो के भन्दाखेरि हामीले गर्नुपर्ने भनेको व्यायामहरू गर्नु पर्यो, हैन। व्यायाम गर्न एकदमै जरुरी छ। अहिले चाहिँ एकदम प्रुभ भइसकेको छ कि एक्सर्साइज गर्नाले, हैन, क्यान्सर रोगबाट हामी बच्न सक्छौँ र क्यान्सर भइसकेको बिरामीहरूले पनि, हैन, यो एक्सर्साइजहरू गर्यो भने यो रोग फर्किनबाट चाहिँ हामीले यसलाई कटौती गर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। तेस्रो कुरा भनेको हाम्रो खानपिन। खानपिनलाई हामीले एकदम व्यवस्थित गर्न जरुरी छ। समयमा खानु जरुरी छ। अमिलो पिरो चिल्लोहरू कम गर्नुहोस्, हैन, नखानु त भन्दिनँ, हैन, कम गर्नुहोस्। त्यसको साथसाथै यो जुन हामीले फिनेर राखेको कुराहरू हुन्छ, सेकुवाहरू हुन्छ, यो कुराहरू जुन यो कारक तत्त्वहरू, क्यान्सरको कारक तत्त्वहरू छ, त्यसबाट चाहिँ कम यसलाई चाहिँ सेवन गर्ने प्रयासहरू गर्नुहोस्। त्यसको साथसाथै एकदम इम्पोर्टेन्ट कुरो भनेको धुम्रपान र सुर्तीजन्य पदार्थहरू, यसबाट चाहिँ टाढा नै बस्नु एकदमै जरुरी छ। अहिले संसारमा कारक तत्त्व भनेर पत्ता लागेको यही कुरा छ कि धुम्रपान र सुर्तीजन्य पदार्थहरू। सुर्तीजन्य पदार्थहरूले त पेटको क्यान्सर पनि गर्छ, मुखको क्यान्सरहरू गर्छ, पिसाब थैलीको क्यान्सरहरू गर्छ, धेरै क्यान्सरहरू गर्छन्, हैन। त्यो भएकोले यसबाट टाढा रहनु जरुरी छ। र सकभर सकभर भनेको चाहिँ आफू अवेर हुनुहोस्, हैन। कतिवटा क्यान्सरहरू छ जसको लागि चाहिँ हामीले स्क्रिनिङहरू गर्न मिल्छ। यसको लागि चाहिँ हामीले स्क्रिनिङ गर्ने मेथडहरू थाहा पाऊँ, हैन। जस्तै स्तन क्यान्सर छ, स्तन क्यान्सरको सबभन्दा सिम्पल कुराहरू भनेको महिनाको एकचोटि आफ्नो स्तनको परीक्षण आफै गर्ने, स्वपरीक्षण, यो घर बसी बसी गर्न सक्ने कुराहरू हुन्, हैन। यस्तो कुराहरूमा हामी ध्यान दिउँ र हामी सतर्क भएर आफू मात्र सतर्क होइन, आफूसँगै भएको परिवारको अरू सदस्यहरूलाई पनि यसमा हामीले सम्मिलित गर्यौँ भने आफू र आफ्नो प्रियजन सबैलाई चाहिँ हामीले चाहिँ यो रोगबाट बचाउन या त प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Cancer हुने मुख्य कारण के रहेछ?
नमस्ते। अब क्यान्सर हुनुको मुख्य कारण भनेको धेरै कुराहरू छन् है। एक प्रकारले क्यान्सर भन्ने बित्तिकै एउटा कुनै पनि कोशिकामा केही विकारहरू आएर जसले गर्दाखेरि यो अनियन्त्रित रूपले वृद्धि हुने र यो अनियन्त्रित रूपले वृद्धि भएर वरिपरिको अङ्गहरूलाई आक्रमण गर्ने र त्यसको साथसाथै कहिलेकाहीँ टाढाको अङ्गलाई पनि आक्रमण गर्न जाने, यसैलाई नै हामी क्यान्सर भन्छौँ है। अब यसको कारण भनेर चाहिँ ठ्याक्कै यही कारणले क्यान्सर हुन्छ भन्नु छैन, तर क्यान्सर किन हुन्छ त भन्दाखेरि जब पनि कुनै कोशिकामा विकार आउँछ है। अब यसको कारणहरू भनेको चाहिँ केही हाइपोथेसिसहरू छ, तर अहिलेसम्म अलिकति देखेको भनेको चाहिँ जेनेटिक कारण भन्छौँ। त्यो भनेको के त भन्दाखेरि कुनै पनि जिनको कारणले गर्दाखेरि, हैन, त्यो र त्यसमा केही गरी केही स्टिमुलेसनहरू भयो भने त्यो विकारहरू आउने हो। अब जेनेटिक कारणहरू भन्छौँ कि धेरै कुराहरू छन् जेनेटिक कारणहरू त, तर कसलाई छ कसलाई छैन कसैलाई पनि थाहा हुँदैन। तर त्यसले हामीले के थाहा छ त भन्दाखेरि जेनेटिक कारण छ छैन भन्दा पनि, हैन, कुन कारणले गर्दाखेरि चाहिँ यो जेनेटिक कारणहरूलाई चाहिँ हामीले विकार गर्न अझ यसलाई असर पार्न सक्छौँ। भनौँ न, कसैसँग एउटा जिन छ जसले गर्दाखेरि चाहिँ फोक्सोको क्यान्सर हुन्छ, तर त्यो मान्छेले जिन्दगीभरि चुरोट खाएन, धुवाहरूबाट धेरै टाढा बस्यो भने ऊ यो क्यान्सरबाट बच्ने सम्भावना हुन्छ। तर होइन, त्यो जेनेटिक कारण छ, त्यसमाथि चुरोटहरू खायो, होइन, धेरै चुरोटहरू खाने गयो, यो विकारहरूमा यिनीहरू यो उहाँको स्टिमुलेटहरू भयो भने क्यान्सर बन्न जान्छ। त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि हामीले क्यान्सर के कारणले हुन्छ भन्दाबाट त्यो कारणलाई पत्ता लगाउनु त एउटा ठुलो अध्याय नै छ। त्यसबाहेक पनि के छ भन्दाखेरि यो विकार हुने कारणहरूलाई चाहिँ हामीले न्यून गर्न चाहिँ आजको मुख्य प्रायोरिटी हुन्छ।
दिन प्रतिदिन क्यान्सरका बिरामी बढ्दै जानु चाहिँ किन हो त? खालि हाम्रो यो प्रविधिले चाहिँ थाहा पाउने बनाएको हो या साँच्चै क्यान्सरका बिरामी बढेका हुन्?
हजुर, एकदम इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो हजुरले होइन। यो दुवै कारण हो है। हुन त अहिले हामीसँग क्यान्सरलाई पहिचान गर्ने आँखाहरू पनि राम्रो भएको छन्, यसलाई डायग्नोसिस गर्ने हाम्रो प्रविधिहरू पनि धेरै नै विकास भएछन् र यसलाई उपचार गर्ने प्रविधिहरू पनि धेरै विकास भएको छ। सँगसँगै होइन अहिले हाम्रो जुन किसिमले एउटा परिवर्तन आएको छ, म भन्छु कि परिवर्तन भन्छु, भन्नुहोस् न, हाम्रो लगभग विगत 20-30 वर्षमा, 30-40 वर्षमा भनौँ, हाम्रो खानेदेखि लिएर लवाइदेखि लिएर बसाइदेखि लिएर सबै नै परिवर्तन भएको छ होइन। पहिला भनौँ न, हामी यहाँदेखि, म अहिले पाटनमा छु होइन, यहाँदेखि काठमाडौँ जानु पऱ्यो भने प्रायः मान्छेहरू हिँडेर जान्थे होइन। अहिले मेरो घरबाट बाहिरसम्म जानलाई पनि सायद मान्छेहरूले हामी चाहिँ मोटरसाइकलमा जान्छौँ होला होइन। एक्सर्साइजको कमी भएको छ। पहिला हामी भनौँ न बाटो बाटोमा धाराहरू हुन्थ्यो, त्यो धाराबाट मजाले पानीहरू खान्थ्यौँ, अहिले त्यो पानी खाने अवस्था पनि छैन होइन। अर्को भन्नु वातावरण पनि त्यही हिसाबले प्रदूषित भएको छन्। पहिला हामी दिउँसोको खाना भनौँ न, हामी के खान्थ्यौँ, चिउराहरू खान्थ्यौँ होला होइन, यिनीहरू खान्थ्यौँ भने अहिले सबै नै जङ्क फुडहरू भएको छन् होइन। सबै नै परिवर्तन भने हामीले खानेदेखि लिएर लगाउनेदेखि लिएर सबै परिवर्तन भएको छन्, जसले गर्दाखेरि चाहिँ मैले अघि नै भनेको जुन त्यो जेनेटिक कारणहरू थियो, पहिला पनि हामीसँग नभएको होइन होला, तर त्यो कारणहरू थियो, तर यसलाई स्टिमुलेट गर्ने कुराहरू चाहिँ हामीसँग कम थियो। तर अहिले यो स्टिमुलेट गर्ने कुराहरू धेरै भएकोले यसले गर्दाखेरि चाहिँ यो रोगहरू झन् बढी हुन गएको हो।
भनेको एउटा प्रविधिले गर्दा थाहा पाउने क्रम पनि बढ्यो, अर्को साँच्चै कारक पनि बढिरहेको छ।
बढ्यो हजुर, कारक तत्त्वहरू पनि बढेको छ। र हाम्रो जस्तो देशमा हामीले यसलाई अनुसन्धानहरू गर्न हामी अलिकति सायद आर्थिक रूपले अलि असक्षम छौँ होला, तर अहिले धेरै यो समय आइसकेको छ जबकि हामीले हाम्रो देशमा कुन कारणले अहिले कुन कारक तत्त्वहरूले कुन कस्तो किसिमको स्टिमुलेटले गर्दाखेरि क्यान्सर रोगहरू बढी भइरहेको छ, त्यसको लागि चाहिँ अनुसन्धान गर्न अति आवश्यक भइसकेको छ।
बढी मात्रामा क्यान्सरका बिरामीहरू कस्ता छन्?
नेपालमा अझ पनि सबभन्दा धेरै हुने क्यान्सरहरू भनेको चाहिँ फोक्सोको क्यान्सर हो है। फोक्सोको क्यान्सर नम्बर 1 मा छ भने दोस्रोमा चाहिँ पाठेघरको मुखको क्यान्सर छ है। तेस्रोमा भनेको चाहिँ अब स्तन क्यान्सरहरू छ, पेटको क्यान्सर छ, आन्द्राको क्यान्सर छ, नाकमुख घाँटीको क्यान्सरहरू छ। अब यो यति 5-6 वटा क्यान्सरमध्ये 3टा क्यान्सर भनौँ न, फोक्सोको क्यान्सर भनौँ होइन, पाठेघरको मुखको क्यान्सर भयो, नाकमुख घाँटीका क्यान्सरहरू, यो सबै नै वातावरण कारक तत्त्वहरूले गर्दाखेरि हो। फोक्सोको क्यान्सर धेरै जसो चुरोट खानेलाई सबभन्दा धेरै हुन्छ होइन। मुखको क्यान्सरहरू यिनीहरू भनेको चुरोट सुर्तीजन्य पदार्थ खानेहरूले सबभन्दा धेरै हुन्छ भने पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ एउटा भाइरसले हुन्छ होइन। यो भाइरस चाहिँ धेरै जस्तो यो सेक्सुअली ट्रान्समिटेड हो र यसको लागि अहिले तपाईँहरूले सबैले देख्नुभएको होला, नेपाल गभर्मेन्टले चाहिँ एउटा खोप पनि निकालेको छ होइन। खोप भनेको चाहिँ भविष्यको हाम्रो भविष्यको सन्ततिहरूलाई चाहिँ नहुनको लागि हो भने अहिलेको लागि चाहिँ पाठेघरको मुखको क्यान्सरको लागि भनेको चाहिँ टेस्टहरू छन् है, जसलाई चाहिँ हामीले प्याप्समियरहरू भन्छौँ या त HPV DNA टेस्टहरू भन्छौँ। यसले के गर्छ त भन्दाखेरि यो क्यान्सर हुनुभन्दा अगावै नै यसलाई पत्ता लगाउन सकिन्छ। त्यसैले हामीले राम्ररी आफ्नो कुराहरूमा फोकस गऱ्यौँ होइन, यो प्रविधिहरूमा फोकस गऱ्यौँ भने यो तिनवटा क्यान्सरहरूलाई त हामीले त धेरै जसको राम्ररी नियन्त्रण गऱ्यौँ भने त नियन्त्रण गर्न सक्ने किसिमको क्यान्सरहरू छ। त्यसबाहेक
यी त यसो हेर्दा प्रिभेन्सन गर्न सकिने खालका हो नि त, होइन?
प्रिभेन्सन गर्न सक्ने क्यान्सरहरू हुन्। यसको लागि हामी सबै होइन, हामी जस्तो एउटा एक प्रकार जनआवाजदेखि लिएर होइन, सरकारको नीति नियमदेखि लिएर होइन, यो सबैलाई राम्रो गऱ्यो भने यो तिनवटा क्यान्सरलाई त हामी धेरैसँग हराउन सक्ने सम्भावनामा छौँ। त्यसबाहेक पाठेघरको यो के भन्छ हाम्रो स्तनको क्यान्सरहरू भयो, यसलाई प्रारम्भिक अवस्थामा पत्ता लगायो भने 90 देखि 95% मान्छेहरूलाई हामी ज्यान जोगाउनै सक्छौँ है। अर्को भनेको पेटको क्यान्सरहरू छ, आन्द्राको क्यान्सरहरू छ, यसलाई भन्यो भने चाहिँ फेरि यही खानपिनको कुराहरू छन् र प्रारम्भिक पहिचान र हस्तक्षेपको कुरा नै छन्। यसलाई राम्ररी हामीले सुधार गऱ्यौँ भने हामीले मुख्य नेपालमा हुने टप मोस्ट 5-6 क्यान्सरहरूलाई चाहिँ राम्ररी हामीले प्रिभेन्सन र उपचारहरू गर्न सक्छौँ।
तपाईँहरूको तथ्याङ्क अनुसार जस्तो नेपालमा वार्षिक कतिको मृत्यु हुँदो रहेछ क्यान्सरबाट?
नेपालमा लगभग लगभग पनि हरेक वर्ष लगभग हाम्रो 20 देखि 30 हजारजना मान्छेहरूलाई चाहिँ क्यान्सर हुन्छ भन्छ होइन। त्यसमध्ये पनि यसमा चाहिँ लगभग 20% मान्छेहरू चाहिँ होइन, लगभग 8 देखि 10 हजार मान्छेहरूलाई चाहिँ होइन यही क्यान्सरको कारणले चाहिँ नि होइन ज्यानहरू जोगाइ मतलब गइरहेको देखिएको छ होइन। र सबभन्दा ठुलो विडम्बना के छ भन्दाखेरि अरू देशहरूमा यो क्यान्सर लागेर मृत्यु हुनसम्मको समय होइन लामो छ विकसित देशहरूमा भने हाम्रो देशमा चाहिँ क्यान्सर लागेर मृत्यु हुनुको समय चाहिँ थोरै छ यसको मतलब के बुझिन्छ भन्दाखेरि हामी कहाँ क्यान्सर छन् पनि छ, त्यसमध्ये पनि के हुन्छ अधिकतम क्यान्सरहरू चाहिँ हामीले अलिकति ढिलो अवस्थामा पत्ता लगाइरहेछौँ भन्ने बुझिन्छ है।
यो ढिलो पत्ता लगाएर होला कि अथवा हाम्रो उपचारमा प्रविधि कम भएर होला कि अथवा उपचार गर्ने क्षमता नभएर होला कि?
होइन, अहिले त म यो उपचारको प्रविधिहरूलाई पनि भन्दिनँ होइन, होला केही समय अगाडि होला, तर अहिले चाहिँ क्यान्सरको लागि उपचारको प्रविधिहरू पनि प्रारम्भिक एक प्रकारले भन्नुहोस् एक स्तरको प्रविधिहरू नेपालको धेरै ठाउँहरूमा एकदम स्तरीय नै भइसकेको छ। त्यसैले स्तरहरू होइन, त्यसमध्ये अरू भनेको उपचारको उपकरण र औषधिहरू भनौँ, त्यो पनि अहिले संसारको हरेक ठाउँमा पाइने जस्तै होइन, लगभग 90-95% औषधिहरू नेपालमै उपलब्ध छ। त्यसैले क्यान्सरको लागि बाहिर जानु जरुरी खास छैन। तर के भन्दाखेरि हामीसँग नभएको भनेको अनुसन्धानहरू, नयाँ औषधिहरूको अनुसन्धानहरू कम छ, नयाँ औषधिहरूको ट्रायलहरू कम छ, जसले गर्दाखेरि चाहिँ नयाँ नयाँ औषधिहरू के गर्ने ट्रायलको रूपमा हाम्रो मतलब अलिकति लेट बिरामीहरूलाई युज गर्न चाह्यो भने त्यो नेपालमा कमी छ होइन। त्यसको लागि मान्छेहरू बाहिर जान चाहिँ सक्छ होला। तर कुनै पनि क्यान्सरको लागि प्रारम्भिक रूपको यसको निदान र यसको उपचारको लागि चाहिँ नेपालबाट बाहिर जानुपर्ने जरुरी छैन है। अब कुरो के आयो त भन्दाखेरि हाम्रो क्यान्सरको अवस्था, जब हामीमा क्यान्सरहरू भेटाइरहेको हुन्छ, प्रायः जस्तो क्यान्सरहरू चाहिँ अलिक ढिलो अवस्थामा पत्ता लगाइरहेको हुन्छ है। किनभने हाम्रो देशमा क्यान्सरको लागि स्क्रिनिङको अभाव छ। हामी सबैलाई चाहिँ के छ भन्दाखेरि केही नभएसम्म हामी कहिले पनि चेकअप गर्न जाँदैनौँ हैन। एक प्रकारले विदेशहरूमा भन्यो भने वर्षमा एकचोटि चेक गर्ने, मतलब आफ्नो शरीरको परीक्षण गर्ने एउटा एक प्रकारको कल्चर नै भइसकेको छ, जुन हाम्रो नेपालमा कमी छ है। हामीले भन्दा कि हामी न्यूनतम यो के भन्छ आय भएको देश हो हैन, यसमा कसरी गर्ने भन्छ, यस्तो देशमा त झन् हामीले गर्नु जरुरी छ। किनभने क्यान्सर लागिसकेपछि उपचार गर्दाखेरि जति खर्च हुन्छ त्योभन्दा त योभन्दा अगाडि प्रारम्भिक अवस्थामा पत्ता लगाउनुको लागि खर्च हुने धेरै नै न्यून छ है। भनौँ न कुनै पनि एउटा क्यान्सर भएको बिरामीलाई सरकारले नै उपचारको लागि 1 लाख रुपियाँ दिइरहेको छ हैन। त्योभन्दा प्रारम्भिक हरेक वर्ष नै हामीले चेकअपहरू गरायो भने धेरै सिम्पल टेस्टहरू छन् जुनले गर्दाखेरि 2-3 हजार 3-4 हजार रुपियाँमा वर्षमा एकचोटि चेक गरायो भने धेरै क्यान्सरहरू, सबै त भन्दिनँ तर धेरै क्यान्सरहरूबाट चाहिँ हामीले प्रारम्भिक पत्ता लगाउन सक्छौँ र यसबाट जोगाउन पनि गर्न सक्छौँ।
कस्ता कस्ता खालका क्यान्सरको चाहिँ उपचार सम्भव छ त?
लगभग सबै प्रकारको क्यान्सरको उपचार सम्भव छ। अहिले नेपालमा भनौँ न धेरै जस्तो ठाउँहरूमा अहिले क्यान्सरमा चाहिने उपकरणहरू जस्तै कि अपरेसनहरू गर्ने उपकरणहरू होस् होइन, औषधिहरूको एभाइलेबिलिटी होस् र सँगै रेडिएसन मेसिनहरूको उपलब्धि होस्, अहिले धेरै नै भइसकेको छ। नेपालमा अहिले लगभग लगभग 8-10 वटा होइन रेडिएसन मेसिन आइसकेको छ नेपालमा। त्यो भनेको नेपालको लागि धेरै ठुलो कुराहरू हो र एक प्रकारले गभर्मेन्ट स्तरबाट पनि 5-6 वटा क्यान्सर अस्पतालहरू भइसकेको छ, प्राइभेटको रूपमा पनि 5-6 वटा भइसकेको छ होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि उपकरण यिनीहरू सबै नै सुलभ रूपले भइसकेको छ। अब यसलाई अलिकति व्यवस्थित गरेर अलिक कुना काप्चाहरूमा पुर्याउन चाहिँ बाँकी छ। अब हाम्रो गुरु हुनुहुन्थ्यो डाक्टर अञ्जनी कुमार शर्मा, उहाँको इच्छा के थियो त भन्दाखेरि नेपालको सातै प्रदेशमा एउटा एउटा क्यान्सर अस्पतालहरू होस् होइन, जसले गर्दाखेरि चाहिँ त्यहाँको मान्छेहरू चाहिँ क्यान्सरको उपचारको लागि धेरै टाढा जान नपरोस् भन्ने। सायद निकट भविष्यमा यो पनि चाँडै नै पुरा हुन्छ होला।
जस्तो क्यान्सर लागेपछि चाहिँ अब बाँचिँदैन भन्ने एक खालको छ नि त, त्यो उपचार गर्दा गर्दै त्यो पैसाले थलिएर होस् अथवा रोगले थलिएर होस्, धेरै कुराले मान्छे क्यान्सर हुन साथ आत्तिहाल्छ।
हजुर हजुर हजुर, एकदम सही भन्नुभयो। क्यान्सर हुने बित्तिकै हामी मान्छेहरू एकदमै अत्तालिन्छौँ होइन, त्यो स्वाभाविक पनि हो, किनभने यो एउटा धेरै डरलाग्दो रोग हो र यसलाई राम्ररी उपचार गरेन भने यसले साँच्चै नै घात पनि पुर्याउन सक्छ। तर म के भन्छु भन्दाखेरि जब पनि कसैलाई केही क्यान्सर लाग्छ, सबभन्दा पहिला भनेको हामी एकदमैसँग आत्तिएर होइन, अलिकति संयम भएर काम गर्न जरुरी छ। कुनै कुरा पनि हतारिएर गर्दाखेरि त्यो पछि गएर अलि दीर्घकालीन अलिकति असरहरू गाह्रो हुन सक्छ। सबभन्दा पहिला त के गर्नुपर्छ भन्दाखेरि क्यान्सर लागेको हो भन्ने बित्तिकै फर्स्ट कुरा भनेको यसको चाहिँ यो कस्तो प्रकारको क्यान्सर हो र यो कहाँसम्म फैलिएको छ, कस्तो म कुन अवस्थामा छु भनेर पत्ता लगाउनु एकदमै जरुरी छ। पहिलो कुरा भनेको यही नै हो। दोस्रो कुरो भनेको अब यसको उपचारको विधिहरू के के छ हैन, यसको बारेमा आफ्नो डाक्टरसँग राम्ररी परामर्श गर्ने, राम्ररी खुलेर कुरा गर्ने र उपचारको साथसाथै म हरेक हाम्रो बिरामीहरूलाई म के भन्छु भन्दाखेरि उपचारको साथसाथै के कस्टहरू छ, त्यो बुझ्नु पनि जरुरी छ। यो सरकारी अस्पतालमा होस् या त प्राइभेट अस्पतालमा होस्, सबैमा यो कुराहरू राम्ररी बुझ्न जरुरी छ। यो होइन कि एउटा उपचारको मात्र कस्ट नसोच्नुहोस्, पुरा रोगको ट्रिटमेन्ट गर्नेको कस्ट सोच्नुहोस्। प्रायः जस्तो कस्तो हुन्छ भन्दाखेरि आउँछ एउटा रोग लाग्यो भन्दैमा अपरेसन भन्ने बित्तिकै अपरेसनको लागि मात्र भनेर उहाँहरूले कस्ट सोच्नुहुन्छ, तर त्यो मात्र होइन, अपरेसनको साथसाथै औषधिहरू छ, त्यसको साथसाथै कहिलेकाहीँ रेडिएसन थेरापीहरू गर्नुपर्ने हुन्छ। यो सबैको कस्टहरू राम्ररी बुझ्नु एकदमै जरुरी छ। त्यसको साथसाथै मलाई के के सुविधा छ त हैन, जस्तै कि अहिले सरकारले विपन्न नागरिक कोषबाट चाहिँ वर्ष हरेक व्यक्तिलाई 1 लाख रुपियाँ दिइरहेको छ, त्यो कुराहरू छ। र अर्को कुराहरू भनेको चाहिँ अरू अहिले प्रदेश सरकारहरूले पनि ठाउँ ठाउँ हेरिकन कुनै ठाउँमा 50,000, कुनै ठाउँमा 2 लाखसम्म पनि दिइरहेको छ। यो सबै कुराहरू जानकारी लिन एकदमै जरुरी छ। र रोगको साथसाथै यो फाइनेन्सियलहरूलाई पनि मिलाउने कुराहरूलाई चाहिँ एकदम हेर्न जरुरी छ हैन। त्यो गर्यो भने पुरा रोगको उपचारको लागि चाहिँ हामी तयारी हुन सक्छौँ। त्यसको साथसाथै अब अर्को भन्दाखेरि कुन ठाउँमा कति पर्छ, के कस्तो पर्छ, यो सबै जानकारी लिएर समग्र रूपले एक प्रकारले डाक्टरसँग परामर्श गरेर हैन अगाडि बढ्यो भने उपचार गर्दाखेरि उपचारको पूर्णता पनि हुन्छ र उपचारको रिजल्ट पनि राम्रो आउँछ।
अन्त्यमा अब क्यान्सरबाट जोगिनका लागि चाहिँ के गर्नुपर्छ त, के उपाय छन्?
हजुर, एकदम राम्रो भन्नुभयो है। क्यान्सरकोसँग जोगिनको लागि दुई तीनवटा कुरा गर्ने एकदमै जरुरी छ। नम्बर 1 कुरा भनेको त यसकोसँग अवेर हुन एकदमै जरुरी छ हैन। हामी सबैलाई एउटा लाग्छ के त भन्दाखेरि क्यान्सर भनेको यो रोग भनेको मलाई लाग्ने रोग होइन भन्छ हैन। धनीहरूले सोध्छ मलाई लाग्ने, म त यतिको सम्पन्न छु किन लाग्ने, के हुन्छ। गरिबले सोध्छ हैन म त दिनका दिन यसरी काम गरिरहेको छु किन मलाई लाग्छ र यो त काम नगर्ने मान्छेहरूलाई हुने हो भन्ने सोध्छ। होइन, क्यान्सरले केही भेदभाव गर्दैन, धनी गरिब हैन, सानो ठुलो कुनै उमेरलाई यसले भेदभाव गर्दैन है। त्यसैले जसलाई पनि क्यान्सर लाग्न सक्छ। र त्यो भएकोले एउटा कुरा के गर्नु पर्यो भने हामीले एउटा कल्चर के ल्याउनु पर्यो भने वर्षमा एकचोटि आफ्नो शारीरिक परीक्षण गराउनुहोस् हैन। सिम्पल टेस्टहरू छ, धेरै धेरै महँगो टेस्टहरू म भन्दिनँ, सिम्पल टेस्टहरू छ। दिशाको जाँच गराउनु, पिसाबको जाँच गराउनु, रगतको जाँच गराउनु, छातीको एक्सरे गराउनु, पेटको भिडियो एक्सरेहरू गराउनु हैन, महिलाहरूले एउटा म्यामोग्रामहरू गराउनु हैन। यो सिम्पल यति टेस्टले पनि हाम्रो शरीरमा भएको लगभग 30-40%, 50-60% क्यान्सरहरू हामीले पत्ता लगाउन सक्छौँ। सिम्पल कुराहरू, यसको लागि खर्च म्याक्सिमम भयो भने 2-3 हजार रुपियाँ, 3-4 हजार रुपियाँ जति हुन्छ। त्यसको साथसाथै अर्को कुरो के भन्दाखेरि हामीले गर्नुपर्ने भनेको व्यायामहरू गर्नु पर्यो हैन। व्यायाम गर्न एकदमै जरुरी छ। अहिले चाहिँ एकदम प्रुभ भइसकेको छ कि एक्सर्साइज गर्नाले हैन क्यान्सर रोगबाट हामी बच्न सक्छौँ र क्यान्सर भइसकेको बिरामीहरूले पनि हैन यो एक्सर्साइजहरू गर्यो भने यो रोग फर्किनबाट चाहिँ हामीले यसलाई कटौती गर्न सक्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ। तेस्रो कुरा भनेको हाम्रो खानपिन। खानपिनलाई हामीले एकदम व्यवस्थित गर्न जरुरी छ। समयमा खानु जरुरी छ। अमिलो पिरो चिल्लोहरू कम गर्नुहोस् हैन, नखानु त भन्दिनँ हैन, कम गर्नुहोस्। त्यसको साथसाथै यो जुन हामीले फिनेर राखेको कुराहरू हुन्छ, सेकुवाहरू हुन्छ, यो कुराहरू जुन यो कारक तत्त्वहरू, क्यान्सरको कारक तत्त्वहरू छ, त्यसबाट चाहिँ कम यसलाई चाहिँ सेवन गर्ने प्रयासहरू गर्नुहोस्। त्यसको साथसाथै एकदम इम्पोर्टेन्ट कुरो भनेको धुम्रपान र सुर्तीजन्य पदार्थहरू, यसबाट चाहिँ टाढा नै बस्नु एकदमै जरुरी छ। अहिले संसारमा कारक तत्त्व भनेर पत्ता लागेको यही कुरा छ कि धुम्रपान र सुर्तीजन्य पदार्थहरू। सुर्तीजन्य पदार्थहरूले त पेटको क्यान्सर पनि गर्छ, मुखको क्यान्सरहरू गर्छ, पिसाब थैलीको क्यान्सरहरू गर्छ, धेरै क्यान्सरहरू गर्छन् हैन। त्यो भएकोले यसबाट टाढा रहनु जरुरी छ। र सकभर सकभर भनेको चाहिँ आफू अवेर हुनुहोस् हैन। कतिवटा क्यान्सरहरू छ जसको लागि चाहिँ हामीले स्क्रिनिङहरू गर्न मिल्छ। यसको लागि चाहिँ हामीले स्क्रिनिङ गर्ने मेथडहरू थाहा पाऊँ हैन। जस्तै स्तन क्यान्सर छ, स्तन क्यान्सरको सबभन्दा सिम्पल कुराहरू भनेको महिनाको एकचोटि आफ्नो स्तनको परीक्षण आफै गर्ने, स्वपरीक्षण, यो घर बसी बसी गर्न सक्ने कुराहरू हुन् हैन। यस्तो कुराहरूमा हामी ध्यान दिउँ र हामी सतर्क भएर आफू मात्र सतर्क होइन, आफूसँगै भएको परिवारको अरू सदस्यहरूलाई पनि यसमा हामीले सम्मिलित गर्यौँ भने आफू र आफ्नो प्रियजन सबैलाई चाहिँ हामीले चाहिँ यो रोगबाट बचाउन या त प्रारम्भिक अवस्थामा पत्ता लगाउन सक्छौँ।